Hello everyone, welcome to my channel. आजको यो बिहानीमा चाहिँ म हजुरहरूलाई धरानको छाता चोकदेखि भेडेटारको यात्रा देखाउँदैछु। हाम्रो गाडी चाहिँ भानुचोकको बाटो नभएर चतरा लाइनको बाटो हुँदै चोकदेखि हामी उँभो लाग्दैछौँ।
हामी चाहिँ लक्ष्मी चोक आइपुगेको अब।
छाता चोकदेखि हामी लक्ष्मी चोक आइपुग्यौँ। अब हामी चाहिँ जिरो पोइन्ट पुग्छौँ है। साथीहरू, हामी चाहिँ जिरो पोइन्ट आइपुग्यौँ। यो जिरो पोइन्ट चोक भयो। अब हामी सिधै नगएर हामी राइट मोडिन्छौँ अनि भेडेटारतर्फ लाग्छौँ। बिहानको लगभग 7:30 बजे, त्यही भएर घामको किरण एकदम राम्रो आइरहेको छ है। हामी दिदीबहिनी आमा समूह चाहिँ पिकनिक जाँदैछौँ, भेडेटारतिर उकालो लाग्दैछौँ। जो भेडेटार जानुभएको छैन नि उहाँहरूको लागि चाहिँ है। अब चाहिँ हामी यहाँबाट उकालो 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 लाग्छौँ है। अनि त्यसपछि यहाँनिर चाहिँ ब्रिटिस वेलफेयर अफिस आउँछ। यसरी भेडेटार लागिन्छ है। अब यहाँ अगाडिपट्टि यो सेतो बिल्डिङ देखिएको छ नि, यो चाहिँ ब्रिटिस वेलफेयर अफिस हो। यहाँनिर अलिकति टर्निङ छ, ड्राइभ गर्दाखेरि यहाँ अलिकति होसियारै हुनुपर्छ। यो टर्निङदेखि हामी उकालो उकालो हुँदै जाँदैछौँ। हामी चाहिँ पेट्रोल पम्प आइसक्यौँ। यो रोडको राइट साइडमा पर्छ। अनि यहाँनिर सानो एउटा ट्राफिक प्रहरी बिट पनि छ। यहाँ चाहिँ मोस्टली चेकिङ पनि हुन्छ। अनि हामी हिँड्दै गरेको रोडको साइडमा एउटा सानो बाटो, यो चाहिँ शिवजट्टा जाने बाटो हो। यहाँदेखि माथि जाँदा जाँदै भ्यू पोइन्टहरू पनि छन्। यहाँदेखि माथि जाँदा भ्यू पोइन्टहरू पनि छ। अब यो सारङ्ग भ्यू पोइन्ट आयो। यहाँनिर चाहिँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अब यहाँदेखि माथि अर्को भनेको मन शान्त हो, यहाँ डाँडामा छ। यो चाहिँ अलिकति लेफ्ट साइड परेकोले क्याप्चर गर्न सकिनँ मैले। धेरै जसो आउने चाहिँ यो भ्यू पोइन्ट हो। यो नामै भ्यू पोइन्ट। भ्यू पोइन्टबाट धरानको दृश्य चाहिँ यस्तो देखिन्छ, तर मैले खिच्न सकिनँ। यहाँबाट चाहिँ अब ओह्रालो लागिन्छ है, किनभने यहाँदेखि तल चाहिँ खोला छ। यहाँदेखि ओह्रालो, एकदमै ओह्रालो, आउँदा पनि ओह्रालो, जाँदा पनि ओह्रालो पर्छ, किनभने यहाँ चाहिँ खोला छ। निशाने खोला यही हो। यो पुलबाट हामी क्रस भएर जाँदैछौँ।
यहाँबाट हामी सांस्कृतिक पार्क देख्न सक्छौँ।
अब चाहिँ हामी भेडेटार आइपुगेको। यो भेडेटारको गेट नजिकैको दृश्य हो।
ल फाइनल्ली अब चाहिँ हामी भेडेटारको बजार आइपुग्यौँ। माथि पनि स्काई वक देखिरहेको रहेछ है। भेडेटारको चोकैमा आइपुग्यो।
फाइनल्ली हामी चाहिँ भेडेटार आइपुग्यौँ। भेडेटार चोक। गर्मी गर्मी बाहिर त, तर छायामा बसेपछि चाहिँ हावा चिसो हुन्छ है भेडेटारको चाहिँ। ल है, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी पनि भेडेटार आइसक्यौँ। हामी चाहिँ नाम्चे जाने बाटोमा पिकनिक स्पोट खोज्न जाँदैछौँ। बाटो चाहिँ बन्दै रहेछ, अलिक ठुलो बन्दै रहेछ है बाटो चाहिँ अहिले धमाधम।